नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
काठमाडौँ उपत्यकामा आजबाट पुनः मेलम्चीको पानी वितरण सुरु गरिएको छ। खानेपानी मन्त्री प्रदीप यादवले मङ्गलबार काठमाडौँको सुन्दरीजलमा रहेको मेलम्चीको पानी प्रशोधन केन्द्रबाट काठमाडौँ उपत्यकामा पानी पक्षान्तरण गरेका हुन्। सुन्दरीजलमा रहेको पानी प्रशोधन केन्द्रबाट मेलम्चीको पानी खोलिएसँगै उपत्यकाका खानेपानी लिमिटेड केयुकेएलका विभिन्न वितरण शाखाबाट वितरण सुरु भएको छ। सरकारले थप 57वटा हिमाल आरोहणका लागि खुला गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले थप 57 हिमाल आरोहणका लागि खुला गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। यस्तै बैठकले पूर्व अर्थ सचिव रामेश्वर खनालको संयोजकत्वमा 5 सदस्यीय आर्थिक सुधार सुझाव आयोग गठन गर्ने निर्णय गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रमाणीकरण गरेका छन्। राष्ट्रपति पौडेलले संविधानको धारा 113 को उपधारा 2 बमोजिम विधेयक प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। विधेयक प्रमाणीकरण भएसँगै अबको 31औं दिनपछि रेडियो नेपाल र नेपाल टेलिभिजन मर्ज गर्ने बाटो खुल्नेछ। सरकारले भारतबाट 20वटा बेली ब्रिज ल्याउने तयारी गरेको छ। हालैको बाढी पहिरोबाट क्षतिग्रस्त पुलहरूमा वैकल्पिक व्यवस्था गर्न भारतबाट बेली ब्रिज ल्याउने तयारी सरकारले गरेको हो। सिन्धुपाल्चोकमा हालैको बाढीबाट क्षति भएका भौतिक पूर्वाधारको निरीक्षण गर्न त्यहाँ मङ्गलबार पुगेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले उक्त जानकारी दिएका हुन्। धौलागिरी हिमाल आरोहणका क्रममा बेपत्ता 5 जना रसियाली पर्वतारोहीको मृत्यु भएको छ। आइतबार बिहान 11 बजेदेखि हराएका ती पर्वतारोहीको मङ्गलबार उद्धारका लागि पुगेको हेलिकप्टर सहितको टोलीले मृत्यु भएको पुष्टि गरेको हो। संसारको सातौँ अग्लो 8167 मिटर उचाइको धौलागिरी हिमालको शिखरमा पुग्न यो शरदयाममा 14 जना पुरुष पर्वतारोहीले अनुमति लिएका छन्। धितोपत्र बजारमा कारोबार मापक नेप्से परिसूचक आज ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 27.39 अङ्कले ओह्रालो लागेर 2663.32मा सीमित भएको छ। ठुला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 3.55 अङ्कले ओह्रालो लागेर 480.23मा सीमित भएको छ। कारोबार भएका 13वटै उपसमूहको सेयर मूल्यमा गिरावट आएको छ। गृहमन्त्री रमेश लेखकले आगामी एक साताभित्र डाइभर्जनसहित विपदका कारण अवरुद्ध बीपी राजमार्गमा सवारी चलाउने व्यवस्था हुने बताएका छन्। बाढी पहिरो प्रभावित जिल्लाको स्थलगत अवलोकनका क्रममा आज सिन्धुलीको खुरकोट प्रभावित क्षेत्रको निरीक्षणपछि आयोजित कार्यक्रममा बोल्दै गृहमन्त्री लेखकले भारी वर्षाका कारण आएको विपदबाट सबैभन्दा बढी क्षति भएको बीपी राजमार्ग अस्थायी रूपमा सञ्चालनमा ल्याउन सडक विभाग र नेपाली सेनाले काम गरिरहेको जानकारी दिएका हुन्। यस वर्षका लागि भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी अनुसन्धानका लागि दुईजना वैज्ञानिकलाई संयुक्त रूपमा दिने घोषणा नोबेल कमिटीले गरेको छ। अमेरिकी वैज्ञानिक जोन जे हक्लिफल्ड र ब्रिटिस क्यानाडियाली वैज्ञानिक जफ्री ई हिल्टनलाई आर्टिफिसियल न्युरल नेटवर्क मार्फत मसिन लर्निङलाई सक्षम बनाउनेतर्फ आधारभूत खोज तथा आविष्कार गरेकोमा उक्त पुरस्कार दिने निर्णय गरिएको नोबेल कमिटीले जानकारी दिएको छ। नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिपको सातौं संस्करणको तयारी पुरा भएको छ। आगामी कार्तिक 1 देखि 14 गतेसम्म नेपालमा तेस्रोपल्ट महिला साफ च्याम्पियनसिप हुँदैछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले मङ्गलबार पत्रकार सम्मेलन आयोजना गर्दै सातौं संस्करणको तयारी पुरा भएको जनाएको छ। लगातार तेस्रो पटक नेपालमा महिला साफ च्याम्पियनसिप हुन लागेको हो। र अमेरिकामा 10 दिनको बिचमा दोस्रो ठुलो तुफान आउन सक्ने आशंका गरिएको छ। न्युज एजेन्सी रोइटर्सका अनुसार फ्लोरिडामा मिल्टन तुफानलाई लिएर चेतावनीहरू जारी गरिएको छ। नेसनल हरिकेन सेन्टरलाई यसलाई सर्वाधिक विनाशकारी तुफानको क्याटेगोरी 5 मा राखेको छ। यो क्याटेगोरीमा मानवीय तथा उच्च भौतिक क्षतिको नोक्सानको खतराका रूपमा मानिन्छ। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।